हेलो, नमस्ते नमस्ते एन्ड welcome छ हजुर। नमस्ते नमस्ते, ढोक गरे है।
कमसेकम सुस्मिता यति संस्कारी छ यार।
नमस्ते, ढोक गरे ल। अनि खै त नि भाग्यमानी भएर आशीर्वाद त दिनु नि, कमसेकम आशीर्वाद छैन।
जिन्दगीभर नमर्नु होला। हजुरबाले दिएको आशीर्वाद, हजुरआमाले दिएको आशीर्वाद भन्दा धेरै आशीर्वाद माग्नु होला। त्योभन्दा धेरै दिन सक्दिनँ। मेरोतिर के घुमिरहेछ भने के भन्छ, राक्षस घुमिरहेछ।
अनि तपाईँ
अरे म हान्छु अनि म राक्षसहरू।
के हो ब्रो?
कुनै पलहरूमा दिदी भनेर तिमीले सम्हाल्थ्यौ, आजकल खोइ म त साला के गर्ने सक्दिनँ।
कोसँग बोल्यो होला?
तिम्रै बहिनी हो, मेरो साली। कोसँग बोल्दैन।
सुस्मितासँग जोडेको।
हजुर दिदी, हजुर।
नमस्ते सुस्मिता बहिनी,
नमस्ते दिदी, म यहाँ छु, यहाँ छु। के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरलाई?
अँ एकदमै ठिक छ। अनि खाना पिना के कसो?
तिमीहरू दिदी बहिनीको राजनीतिक पनि मैले बुझ्नै छोडिदिएँ।
अनि दिदी खाना खानुभयो?
घरि सुस्मितालाई नजोड भनेर मलाई पङ्की पङ्क गाली गरिरहेको
खायो। ए
यहाँ आएर बोल।
नचाहिने कुरो नबोल्नु है भन्दै मैले
दिदी पनि भेटाएको छ, बोल नि त हौ। म त भेन भन्ने, म त जहिले खुसी छु त।
दिदी आमा
झन् दुइटाले सम्हाल्नु पायो भने त म त झन् एकदम खुसी हो।
यो बोले हो, मैले सुने छैन।
दिदीले त्यस्तो भन्नुभएको?
अब साली
हजुर
तपाईँले त्यस्तो भन्नुभएको जोड्दै नजोड्नु मसँग भनेर?
कहाँ हुनु अहिले म लगाइदिन्छु अहिले।
तिमी बोल, तिमी यहाँ भएर बोल त।
याम्मा
আমার त दुईजनै भयो भने त झन् एकदम खुसी, घरै उज्यालो क्या मेरो त।
अनि तपाईँ किन
तिमी बोल न त। हावा बोलेर हुन्छ
किन रिसाउने र, रिसाउनु हुन्छ।
घरिघरि सुस्मितासँग नजोड पनि भन्छ।
होइन सुस्मिता बहिनी, मैले कुरा लाख
हो कुरा गर है, अहिले पोइन्ट पक्रिरहेको छु मैले।
जाँड खाएर बढी बोले।
ए जाँड खाइसक्यो हो। अनि दिदी यता हेर्नु त,
हजुर
सन्चै हुनुहुन्छ तपाईँलाई? अनि
के भन्नुभयो?
सन्चै हुनुहुन्छ?
सन्चै छु म, सुतेर नि उठेँ।
मेरो भोइस सानो आइरह हो।
होइन ठिक छ, यहाँ अरूले पनि गाली गर्छन्, ठिक छ।
अनि आरामै हुनु, खाना खानुभयो नि?
हजुर खाएर नि म सुतेर पनि यहाँ लाइभमा ट्याउ ट्याउ कराएर सुनेर उठेको। फेरि उताको मान्छेले यस्तो यस्तो गर्छ कि यस्तो यस्तो गर्छ। ल गयो त के भए, ब्याट्री सकिया रहेछ।
वार्निङ दिएको, वार्निङ।
ल म सुत्छु ल, तपाईँ बोल्नु,
सुत्नु नि, टाइम भयो, टाइम भयो।
ब्याट्री सक्यो हो कि बोल्न मन नलागेर काटेर
मेरो ड्युटी छ भोलि 4 बजे।
ए नि लै लै।
वार्निङ आयो, वार्निङ आयो, वार्निङ आयो।
अँ वार्निङ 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 आयो दिदी, वार्निङ।
केही आएको थिएन।
आज मैले यहाँ जाँड देखाइदिएको थिएँ, त्यही भएर होला।
अँ अघि तपाईँले देखाइदिनु भयो नि त, नि नदेखाउनु पर्ने केही हुन्न,
ए मलाई
साला सत्तुर
अब देखा।
थाहै थिएन। ल बोल्नु ल सुस्मिता बहिनी, म सुत्छु।
छोडिदिएछ, सत्तुर घरमै पालिरहेछ।
हवस् दिदी, हुन्छ।
चार्जमा हाल्नु
सुन्नु न त।
है त्यो तिमीले जानी जानी सुस्मिता देखेर मर्निङ बोला हो किन
होइन, मैले जाँड देखाइदिएको थिएँ अघि।
किन देखा त फेरि?
किन त ल ल चार्जर
अनि पर्दैन हामी सोच्छ,
यहाँ रातो देखाएको कि हाल्नु न,
तिमी घर जाऊ। साला अर्का रुममा दिमाग खराब।
चार्जमा हाल्नु भने
पर्दैन हौ, यहाँ चार्ज छ भने जान जानु। त्यो मलाई धेरै हेल्प गरेको मन पर्दैन,
कता ढल्का हो मोबाइल।
कुर्लुक्क गरेर जाऊ। मलाई त्यो धेरै धेरै हेल्प गरेको मन पर्दैन कि त्यो च्याप्लेसी गरेको। साला बल्ल बल्ल आएको सुस्मितालाई वार्निङ पठाइदिएछ।
के छ्या, मलाई त हेर्नु।
जाँड बोल्या हो कि मान्छे बोल्या हो कि पनि।
यस्तो यस्ता सत्तुर पालिरहेछ साला।
15-20 हजार दिराम तिरेर झ्याउ लाग्छ हेर। एनिवे केही छैन। दिदीबहिनी मिल्छ कि भनेको सत्तरी सत्तरी हो कि यिनीहरूको त मलाई थाहा छ।
हामी त मिलिसक्यो।
मिलिरहेको छ त नि, अनि दिदी बहिनी मिलिरहेको छ त नि।
क्यामेरा क्लियर आउँदैन भने टिस्यु अनुहार त धुने होइन, यस्तो गर्ने टिस्यु लिने नुहाउनु जाँदा टाइम लाग्छ नि त। क्यामेरा प्रब्लम हुन्छ क्या मान्छेको। मान्छे चाहिँ अनुहार राम्रो गतिलो देखेन भने नुहाउनु जाउँछ, मेकअप गरेर आउँछ, त्यो होइन, छोडिदिनुहोस्। टिस्यु पुग्ने 2 रुपियाँको त्यसो फ्यालिदिने हो। कति क्लियर दिएछ मलाई। ल अनि हजुरको के छ हालखबर?
दामी देखिरहेको। मेरो त एकदम ठिक छ, एकदम ठिक छ। तपाईँलाई नि?
ममा त दिजूले धेरै सम्झेछ अरे,
धन्यवाद दिदी, हजुरलाई पनि।
बुहारी त सुस्मिता नै चाहिन्छ भनेर के छ?
हजुरलाई पनि धेरै धेरै धन्यवाद, धेरै सम्झेको छु दिदी।
ममा त थितुङ दिजूले
अँ,
आजभन्दा 1.5 वर्ष अगाडिदेखि सुस्मिता चाहिँ बुहारी नै बन्नुपर्छ भाइ भनेको छ मेरो दिदी हो।
उहाँलाई यहीँदेखिबाट ढोक गरेँ दिदी।
डो गरेर हुन्छ हुन्छ हुँदैन भनेर कन्फर्म गर्नु न।
हुन्छ दिदी, दसैँ नमस्ते, यहीँदेखिबाट ढोक गरेँ हजुरलाई मैले।
दिदी हजुरलाई डो गरेछ, बुहारी हो, बुहारी भाइको बुहारीले ढोक त गरिहाल्छन्, त्यो टेन्सन भएन। अनि एनिवे केही छैन, धेरै दिनपछि भेट भयो, खुसी छौ।
भयो नि, धेरै दिनपछि भेट भयो नि। तपाईँ विपत्ता, तपाईँ बिर्सिन्छ, तपाईँलाई माया त एउटा छैन, सम्झिनु गर्नु केही छैन, माया छैन, बेपत्ता हुन्छ, के हो कसो, नजर पनि आउँदैन के हो।
त आउँथ्यो कि यो वार्निङ गएर वार्निङ गइरहेको रहेछ तिमी। तिमी फेरि मागिहाल्छ, देखाइदिएको थियो होला यहाँ छ भनेर, म थिएन।
मागे होइन बिचरा।
दिदीले यो जाँड खाइरहनु भएको यो खालको भनेर यसरी देखाउनु भएको थियो कि अलिकति झसक्क, अनि वार्निङ केही नि हुन्न, अब नदेखाउनु न।
हो नि त, केही हुन्न नि त। लगायत सबैजनालाई होइन, हिजो
साथीहरू सबैजना मिलेर डबल ट्यापिङ गरिदिनु भएन भने चाहिँ तपाईँहरूलाई म एक एक भन्न छु।
अब 500 जनामा दुईवटा फुल पनि छैन है साल। 500 जनामा दुईवटा फुल छैन, भगवान्ले मलाई किन दिया होला फेरि? जहाँ कि हान्नै मिल्दैन फेरि, फुल हान केटा हो अचम्म। एनिवे
सुन्नु
मेरो प्यारो दाईहरू 400-500 जनाले हेरिरहनु भएको छ यो हाम्रो थुतुनो देखाउने कार्यक्रमलाई। सबैजनालाई रेस्पेक्ट छ, माया छ हृदयदेखि नै। दिन मिल्छ भने म किडनी पनि दिन्छु, तर म पनि बाँध्नुपर्छ यार। मेरो
दिनुहुन्न कहाँ, मेरो लागि बाँच्नु परेन?
होइन, माग्नु पनि हुन्न, उहाँहरूले यति माया गर्छ नि, माया गर्ने मान्छेले त किडनी माग्दैन क्या, बरु हामीले किडनी दिनु।
माया गर्नु नि मागे नै दिने हो त नि, मेरो लागि चाहिँदैन, म छु नि त यहाँ, मेरो लागि बाँच्नु पर्दैन नि तपाईँ।
हेलो, तिमीलाई किडनी चाहियो होइन कि अर्कै हो? मुटु
मेरो लागि बाँच्नु पर्दैन।
6 केजीको त मुटु छ तिम्रो लागि। अस्ति जोखेको 3 केजीको दरले रहेछ।
सुन्नु न, अनि त्यो मुटु त 3 केजी रहेछ भने तपाईँ हल टोटल कति केजी हुनुहुन्छ तपाईँ भन्नु त?
अब 6 केजीको मुटु थियो भने बढी कति केजीको होला?
55, 57,
हँ,
55, 57।
तिमीलाई कति केजीको चाहियो होला?
होइन क्या, तपाईँ चाहिँ कति केजीको हुनुहुन्छ भनेर सोधेको क्या।
होइन, 18 सालले हुन्थ्यो नि म त।
धेरै गह्रौँको धेरै केजी भयो भने त गाह्रो हुन्छ नि त अनि फेरि हिँड्नलाई।
म किनभने म भनेको डेलिभरीको काम गर्छु क्या, डेलिभरी ड्राइभर हो। कति केजी चाहियो, कति केजी कति ठाउँमा पुर्याउनु पर्ने त्यो गर्न सक्छु।
सुन्नु न, धेरै अनि फेरि धेरै मोटो धेरै केजी भयो भने धेरै गह्रौँ भयो भने त सक्दिनँ नि त, अनि फेरि गाह्रो हुन्छ नि त हिँड्नलाई तपाईँलाई।
मेरो प्रब्लम नलिनु क्या, तपाईँलाई कतिको चाहियो? म त एक खुट्टा उठाएर पनि हिँड्न सक्छु।
मलाई यति केजीको चाहिएको भनेको होइन कि तपाईँ चाहिँ कति केजी हुनुहुन्छ भनेको के?
मेरो वेट भने
अँ, भोलि गएर मलाई उचाल्न सकेन भने?
मैले किन उचाल्नु पर्ने हो? हेलो, केटाले उचाल्छ केटीले?
भोलि पछि बिहे गर्ने बेला मण्डपमा अनि जुरुक्क उचालेर राख्नु।
होइन, म फाइदाको लागि सोचिरहेको हुन्छु जहिले। त्यो उचाल्ने बेला भुइँमै खस्नु भएन, तिमीले मलाई उचाल्न सकिन्छ, त्यो प्रब्लम छैन।
साथीहरू double tap double tap double tap खोइ।
ल गाइस, सबैजना एकचोटि सर ट्याप ट्याप गर्नु होला। जिन्दगीको रेटमा एउटा फुल भन्ने जिन्दगीमा देखिएको छैन आफ्नो भन्दा। त्यो आफन्तले मात्र दिन्छ कि दुईवटा तिनवटा फुल, त्योभन्दा जिन्दगीमा फुल देखाएको छैन। अब फुल भन्ने चिज त फाल्नु भन्न मिल्दैन, ट्याप ट्याप भन्न पनि आजकल त सुस्मिता तेरो तिमीहरूलाई ट्याप ट्याप भन्ने हुन्छ होइन। म त्यो विषयमा पनि अलिकति लागिनँ। सो सुस्मिताजीसँग धेरै पछि भेट भयो, त्यसमा म खुसी छु। सो त्यही हो, कसै कसैलाई बिरामी पनि हुनसक्छ।
भेट भयो खुसी छु चाहिँ भन्ने, अनि लास्टमा माया चाहिँ छैन कि यत्रो दिन हराउँदाखेरि के छ हाई हेलो यताउति।
300-500 देखि 500 जनाले हेरिरहेको हुन्छ, 100 ट्याप हेर्नु न, स्क्वायर हेर्नु न, छुनलाई डर लाग्छ क्या, अचम्म कुरा।
तपाईँ आगो हो नि त, त्यही भएर डर लागेको के, तपाईँ आगो हो नि त।
धेरै त्यस्तै त्यस्तै हो। धेरै दिनपछि देखियो त भन्नुभयो, देख्नलाई त दिनकै ट्याप ट्याप गर्नु पऱ्यो नि त। अरे हजुर ट्याप ट्याप गर्नु भन्दा गर्दैन, अनि दिनकै के खान आउनु त म
बास।
निन्द्राको सराप गरी गरी। मेरो त अब 11 बजे 50 मिनट गइसक्यो, अब सुत्नुपर्छ। तपाईँहरूको माया छ भने म 5 बजीसम्म पनि बस्छु कि बिहानको। अब यो 300-400 जना मान्छेले चाहिँ हेरिरहने, ट्याप ट्याप गर्नु न भन्दा नगर्ने। एउटा फुल ऊ एउटा फुल मागेको छ साला, आफूसँग दुई तिनवटा राखेर पनि एउटा माग्नु परेछ, त्यसमा चाहिँ अलिकति गडबड भयो। बरु तपाईँहरू मलाई माग्नु न, मसँग छ यार।
गाइस इन्टरभ्यू गरौँ न हौ साथीहरू, सबैजना मिलेर डबल गरौँ न, ट्याप ट्याप गरौँ, डबल गरौँ,
Thank you so much मेरो प्यार दाइहरू, Nayan brother, Karan brother,
double गरौँ न।
mister Kaji brother, black and heart brother. तपाईँहरूको यत्रो धेरै मुटु छ भने, फुल छ भने दिनु न यार। मेरो दुईवटा कतिजनालाई बाँड्न त? भगवान्ले मुझे कुछ नहीं दिया, दिया त सिर्फ दिया उसका भी झुला दिया भन्छ त्यो एउटा उखानमा।
Thank you so much.
यी नानीले बुझ्दैन।
मेरी सुषमा भन्नु न एकचोटि, के छ जेरी राज के छ? मेरी सुषमा भन्नु न एकचोटि प्लिज।
होइन, सुस्मु भनेर सुस्मु मेरो हुँदैन, सुस्मु मेरो होइन भनेर सुस्मु मेरो पनि नहुने होइन।
भन्नु न एकचोटि मलाई।
दिमागमा धेरै टेन्सन लिनुहुन्न।
भन्नु न मेरो सुस्मु भन्नु न।
भनेर भनेर पनि हुँदैन नि त।
भनेर हुँदैन थाहा छ कि, र पनि एकचोटि भन्नु न।
तिमीलाई सुकुन मिल्ला, मलाई रातभरि निन्द्रा हुन्न।
भन्नु न, छिटो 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 भन्नु न।
अघि तिमीसँग आएर बोलेर गइसकेछ।
त्यति एक शब्द भन्नु न।
ए भन्न त, ज्यान माग, मुटु माग, कलेजो माग, फोक्सो माग, सबलाई दिउँला, तर I love you भन्ने काम चाहिँ मैले गरिनँ।
I love you भन्नु भने होइन कि, एकचोटि मेरो सुस्मु भनेर बोलाउनु न मलाई एकचोटि।
तिमी पनि स्वार्थी छौ क्या यार?
अच्छा, भन्नु न एकचोटि मेरो सुस्मु भन्नु, बोलाउनु न एकचोटि त्यसरी।
बल्ल रिपोर्ट गर्दा गर्दा एउटा वार्निङ आएको पनि फ्यालेको थियो। साला जुम्रा छैन टाउको चिलाउँछ, दिमाग खराब हुन्छ क्या। यो विषय ठाडो विषय हो क्या, यो खोज्दा पनि पाउँदैन, उत्तर पनि हुन्न भन्ने कुरा हो। यो अलिकति समस्याको विषय हो। उहाँलाई म न त I love you भन्न सक्छु, न त मेरो हो भन्न सक्छु। अरू कसैसँग हिँडेछ भने फेरि रिस उठ्छ मलाई फेरि। त्यो चाहिँ एउटा मायाको उदाहरण हो होइन। केही पनि गर्न सकिनँ क्या, जिन्दगी हो यार, तनाव छ। थोतेभाइ के छ खबर भन्नुहोस्। ठिक छ मेरो दाइ, हजुरहरूको माया, आमाको आशीर्वाद अनि साथीभाइहरूको सबैले गर्दा म ठिकै छु। हजुरहरू पनि आउनुहुन्छ भने आउनु न। भगवान्, मलाई कहाँदेखि कहाँ के भइरहेछ मलाई थाहै छैन। ल सबजनाले एकचोटि सर र ट्याप ट्याप गर्नु, 335 जनाले एकअर्कालाई फलो पनि गर्नु होला। नमस्ते सोची भन्नुहोस्, नमस्ते।
नबोल्न सक्नु, न केही गर्न सक्नु। थोतु।
थोतोले लाइफमा यस्तो गर्दैन क्या।
मुन्टो हल्लाउने, त्यस्तो मुन्टो हल्लाउनेसम्म बनाइदियो।
नै समस्या छ नि हौ जिन्दगीमा, धेरै समस्या छ।
साथीहरू डबल ट्याप चाहिँ किन नहान्नु भएको क्या तपाईँलाई यार? अल्छी लाग्दो नगराइदिनु न, यो अल्छी लाग्यो भने त मलाई त बोल्ने जागरै आउँदैन त फेरि। यसो मुटु सुटु ट्यापिङ दिएर डबल ट्यापिङ हुरुङ हुरुङ उडाइदियो पो अन्त जहाँ आवाज चुप हाल्नु त लु। अनि पो बोल्ने तपाईँहरूले जाँगर चलाउनु म
साइलेन्ट रेड ब्रदर होइन, हजुरलाई जहाँ मन लाग्छ त्यो त चल्नु होला, त्यो नराम्रो नराम्रो कमेन्ट नगर्नु होला है,
बोलेँ थोतु।
आफ्नो आफ्नो इच्छा हो। हजुर त्यहाँ चाकचुक नगर्नु न, दिमाग खराब हुन्छ।
गर्दिनँ गर्दिनँ, मुड म्याच गरौँ म।
त्यसो भए जानु, त्यसो भए जानु।
गर्दिनँ गर्दिनँ, मैले यहाँनिर चुप्पा मागेको हो कि यसो गरेर।
म त्यस्तो काम त गरिनँ।
तपाईँलाई गरेको होइन के, मैले यहाँनिर चुप्पा मागेको।
भोलि छोराले कल गर्छ क्या मलाई, तपाईँ यत्रो यत्रो वर्ष घर नफरेको त बुढी रहेछ नि बाबा भन्छ।
चुप्पा मागेको के
अनि
मिस्टर, अब ट्याप ट्याप हानिदिँदैनन्, के गर्नु त म अनि?
तपाईँलाई थाहा छैन भने म एकदम फेरि विवाहित मान्छे है,
होइन, कसलाई चाहिँ थाहा छैन भन्नु त?
विवाहित हो, छोरा छ, बुढी छैन, सिधा कुरा। त्यही भएर त्यो म चाहिँ सोध्छु कि मैले के काम गरिरहेको छ भन्दा छोराको याद आउँछ क्या, यसले हेऱ्यो भने मलाई भोलि
उसले भनेको त उसले
अनि यस्तो गर्दै आउँछ को भन्यो भने के भन्नु त मैले?
त्यो टिकटकमा त्यो गेम खेला साथीको अब
नहीं, मसँग त्यस्तो नगर्नु, मलाई त्यो मन पर्दैन।
होइन क्या, त्यो टिकटकमा गेम खेल्ने साथी को हो के हो चिन्दिनँ म, उतै उतै पुगिरहेको भन्नु न, म यहाँ पुगिरहेको छु त।
बच्चाहरूले त बुझ्दैन नि त। म त्यस्तो काम त गरिनँ, त्यो आफ्नै छोरा छोरीको भविष्य चाहिँ बिगार्दिनँ।
एउटा रोकिदिनु, एउटा रोकिदिनु, एउटा रोकिदिनु।
होइन, साथीभाइसँग यसो बोलिन्छ, राम्रो बोलिन्छ, पचिन्छ, बसिन्छ, नभए गइन्छ। तर जिन्दगीमा त्यस्तो खराब चाहिँ काम गरिनँ।
गर्नु नि हुँदैन, गर्नु नि हुँदैन,
बरु हात थापेर भिख मागेर खाउँला, गलत काम गरेन।
गर्नु हुँदैन बाबा, गर्नु हुँदैन। म त कस्तो टाउको चिला खा जुम्रा परेको भुल्का भए के गर्ने होला? जुम्रा हेरिदिनु न।
मेरो भ्युवर्सहरूलाई एकचोटि सोध्न चाहन्छु, सुस्मि सुस्मि बोलाउनु, सुस्मि कहाँ गयो आजकल भन्नुभयो भने आउँदा पनि खोइ त केही छैन त जिन्दगीमा।
र त बोल्ने जाँदा पनि छैन मलाई, अनि त्यही भएर जिस्किरहनु म।
यस्तो हो त। 300-400जना भ्युवर्स हुन्छ अनि 200 ट्याप ट्याप पनि पुग्दैन। गिफ्ट मागेको पनि छैन, एउटा फुल पनि मागेको छैन मैले। अनि लाटो कसिया जस्तो हेर्ने मात्रै हो भने हामी चाहिँ किन के खाएर बस्नु, हामी पनि सुत्नुपर्छ यार।